वृद्धावस्थामा पनि जवान देख्न चाहनुहुन्छ भने, तन्दुरुस्त देख्न चाहनुहुन्छ भने चिया सिड्सको प्रयोग गर्नुहोस्। धेरै धेरै स्वागत गर्न चाहन्छु साथीहरू आजको यो भिडियोमा। आजको यो भिडियोमा फरक प्रकारको विषयवस्तु लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा एउटा फुडको बारेमा केही भन्न चाहन्छु। चिया सिड्स। चिया सिड्स भनेको एउटा फुड हो है, जसलाई हामीले सेवन गर्दा धेरै राम्रो हुन्छ। यसले के गर्छ त? यो फुड भनेको एन्टी एजिङ फुड हो। भनेको अर्थ के भने जब तपाईमा बुढापन आउँछ, वृद्धा अवस्थामा भए पनि तपाईँले आफूलाई जवान राख्न सक्नुहुन्छ, तपाईँले तन्दुरुस्त राख्न सक्नुहुन्छ। त्यस्तो प्रकारको तत्त्व यसमा पाइन्छ चिया सिड्समा। साथीहरू, यसमा चाहिँ के पाइन्छ थाहा छ? ALA omega 3 fatty acids पाइन्छ र साथसाथै एन्टी इन्फ्लामेटरी प्रोपर्टिज पाइन्छ यसमा चाहिँ। अब यसले के गर्छ त? यसले चाहिँ विभिन्न 6वटा कुरा म यहाँहरूलाई भन्न गएको छु जुन हाम्रो शरीरलाई धेरै नै फाइदाकारक रहेको छ। नम्बर 1 मा यसले चाहिँ हाम्रो के गर्छ भने लङ, हामीलाई धेरै लामोसम्म हाम्रो शरीरलाई फिट राख्छ, हाम्रो शरीरलाई हेल्दी राख्छ साथीहरू चिया सिड्सले। 2 नम्बरको यसले के गर्छ त? एजिङ प्रब्लम स्लो गर्छ। जस्तै तपाईँको उमेर छिटो छिटो बढ्छ नि, त्यसलाई स्लो गरिदिन्छ। भन्दाखेरि वृद्धावस्थामा पनि तपाईँ जवान देखिनुहुन्छ है, तपाईँको छाला, तपाईँको फेस जवान जस्तो हुन्छ, तन्दुरुस्त हैन। यो काम गर्छ चिया सिड्सले, यानि कि तपाईँको उमेरलाई स्लो गरिदिन्छ। 3 नम्बरमा छ, यसले हाम्रो छालाको लागि पनि धेरै राम्रो काम गर्छ, चम्किलो बनाउँछ, छाला सम्बन्धी रोग हुन्छ त्यो लाग्न दिँदैन। त्यस्तै गरी यसले कपाललाई पनि राम्रो गर्छ, चम्किलो बनाउँछ, बलियो बनाउँछ र साथसाथै हाम्रो शरीरभित्र बोन्स जुन हाडहरू हुन्छ त्यसलाई बलियो बनाउँछ, स्वस्थ बनाउँछ। र जोइन्टहरू हुन्छ नि हैन, जोर्नीहरू हुन्छ, त्यसलाई पनि त्यसमा दर्द हुन्छ भने, इन्फ्लामेसन भएको हुन्छ भने त्यसमा पनि इम्प्रुभ गर्छ, सुधार गर्छ यसले चाहिँ। र कन्स्टिपेसन हुन्छ नि, कन्स्टिपेसन है, त्यसमा पनि यसले धेरै सहयोग गर्छ साथीहरू। 4 नम्बरमा अरू के छ भने improve digestive health, digestive system हुन्छ नि त्यसलाई पनि धेरै इम्प्रुभ गर्छ यसले है। र अर्को के रहेछ भने मेन्टेन हाइड्रेसन, तपाईँको शरीरमा पानीको आवश्यकता पर्यो भने यसले चाहिँ मेन्टेन गर्छ शरीरभित्र। र एउटा अर्को कुरा धेरै राम्रो कुरा रहेको छ, मोटोपना हैन, वेट जुन हुन्छ तपाईँको त्यो पनि लोस गर्छ, मोटोपना घटाउँछ, तपाईँको जुन एउटा वेट छ नि त्यो घटाउँछ साथीहरू। धेरै राम्रो रहेको छ चिया सिड्स हैन, यो एक प्रकारको फुड हो, हाम्रो उमेरलाई स्लो गो बनाइदिन्छ, धेरै राम्रो छ। अब तपाईँले चाहनुहुन्छ भने यसलाई सेवन गर्नको लागि तपाईँ लामो समयसम्म फिट राख्न सक्नुहुन्छ आफ्नो शरीरलाई र हेल्दी राख्न सक्नुहुन्छ। यसलाई बाई गर्न चाहनुहुन्छ भने, किन्न चाहनुहुन्छ भने यो भिडियोको डेस्क्रिप्सनमा एउटा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले यो चिजलाई किन्न सक्नुहुन्छ। मैले देखाएको छु यो भिडियोको अन्तमा कसरी किन्ने, हेर्नुहोस् है भिडियोलाई अन्तसम्म। त्योभन्दा पहिले म यसलाई कसरी सेवन गर्ने त, प्रयोग कसरी गर्ने त, तपाईँले एक चम्चा चाहिँ चिया सिड्स लिनुहोला र पानीमा राख्नुहोला। पानीमा राखिसकेपछि तपाईँले 4 घन्टा 5 घन्टापछि सेवन गर्न सक्नुहुन्छ। तपाईँले चाहनुहुन्छ भने पानीको ठाउँमा दुधको प्रयोग गर्न सक्नुहुन्छ, दहीको प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले जुसको प्रयोग गर्न सक्नुहुन्छ। जुसमा पनि राखेर तपाईँले 4 घन्टापछि पिउन सक्नुहुन्छ हैन साथीहरू। धेरै नै राम्रो रहेको छ र बुढापेमा पनि तपाईँले वृद्धावस्थामा पनि जवान देख्न चाहनुहुन्छ भने, तन्दुरुस्त देख्न चाहनुहुन्छ भने चिया सिड्सको प्रयोग गर्नुहोस्, धेरै राम्रो रहेको छ। म प्रयोग गरिएको छु, मैले अर्डर गरिएको छु, अब आइसकेपछि म यसको सेवन गर्छु, देखाउँछु पनि तपाईँले। ओके साथीहरू, अब जानुहोस् डिस्क्रिप्सनमा लिङ्क छ, लिङ्कमा क्लिक गर्नुहोस् र किन्नुहोस् यसरी है।
यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाई पनि यस्तो पेजमा आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ दुईटा प्याकेट रहेको छ चिया सिड्स। एउटा प्याकेट चाहिँ तपाईको 500 ग्रामको रहेको छ, दुईटा छ र यो दुईटा चाहिँ 1 किलो हुन्छ। तल देख्न सक्नुहुन्छ यहाँ free delivery, best price in Daraz 1080 रुपियाँ रहेको छ यहाँ 1 किलोको है। यहाँ तल देख्न सक्नुहुन्छ Himalaya great food chia seeds 500 ग्रामको दुईटा प्याकेट मिलाएर 1 केजी। साथीहरू तपाई पनि किन्न चाहनुहुन्छ भने यसरी भिडियोको डेस्क्रिप्सनमा जानुहोला र चिया सिड्समा तपाईँले क्लिक गर्नुहोला र तपाईँ यस्तो पेजमा आउन सक्नुहुन्छ। यो पेजमा आइसकेपछि अब तपाईँले बाई now गर्नुपर्ने हुन्छ हैन। यहाँ 100% ओथेन्टिक रहेको छ, देख्न सक्नुहुन्छ। तपाईँले तिर्नुपर्ने कति हुन्छ भने 1080 र 70 रुपियाँ है, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँले ई सेवाबाट तिर्न सक्नुहुन्छ, आफ्नो ब्याङ्क एकाउन्टबाट पनि तिर्न सक्नुहुन्छ। म यहाँ बाई now गर्छु है।
तपाईले पनि बाई now गर्नुहोला। र त्यसपछि यहाँ सबभन्दा पहिले हामीले तपाईले यो इन्फर्मेसन हेर्नु सक्नुहुन्छ। यहाँ तिर्नुपर्ने 1080 र 70 रुपियाँ, जम्मा 1150 रुपियाँ तिर्नुपर्ने हुन्छ है, अल ट्याक्स इन्क्लुडेड। अब यहाँ प्लेस अर्डर गर्नुभन्दा पहिले यहाँ चाहिँ एड एड्रेसमा टच गर्नुहोला र यहाँ चाहिँ सबभन्दा पहिले एड्रेस हामीले दिनुपर्ने हुन्छ। एड एड्रेसमा टच गर्नुहोस् यहाँ चाहिँ, ओके। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एड सिपिङ एड्रेस। यहाँ चाहिँ रिसेप्सनिस्ट नेम, तपाईको आफ्नो नेम दिनुहोला, तपाईले आफ्नो फोन नम्बर दिनुहोला र तपाईले आफ्नो रिजन, सिटी, डिस्ट्रिक्ट दिनुहोला, एड्रेस दिनुहोला र त्यसपछि यो ल्यान्डमार्क अप्सनल रहेको छ, नदिँदा पनि हुन्छ, होम हो कि अफिस हो त्यति फिलअप गरेर तपाईले सेभ गर्नुपर्ने हुन्छ। म दिन गएको छु है त। अब यहाँ चाहिँ रिजन, सिटी, डिस्ट्रिक्टमा म टच गर्छु यहाँ र देख्न सक्नुहुन्छ मेरो यहाँ रहेको छ, म यहाँ छु अहिले मधेस प्रोभिन्समा। र यहाँ त्यसपछि सिटी छान्नु पर्ने हुन्छ। म कुन सिटीमा छु भन्दाखेरि राजविराजमा छु साथीहरू, राजविराज छान्छु यहाँ चाहिँ। र त्यसपछि सेलेक्ट डिस्ट्रिक्ट आउँछ, खर्साल टोल रहेछ मेरो है, खर्साल टोल म दिन्छु यहाँ, ओके, खर्साल टोल। र यति भइसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो सबै भइसकेपछि एड्रेसमा म यहाँ लेखिदिन्छु। देख्न सक्नुहुन्छ मैले आफ्नो एड्रेस लिइसकेको छु है, अदालतको पछाडि है। त्यसपछि यहाँ ल्यान्डमार्क रहेछ, यो अप्सनल हो, नदिए पनि हुन्छ। एड्रेस क्याटेगोरीमा होम या अफिस छ, म होम छान्छु यहाँ चाहिँ। अब सबै इन्फर्मेसनहरू तपाईँले चेक गर्नुहोला, फोन नम्बर तपाईँको ठिक छ कि छैन, तपाईँले रिजन, सिटी, डिस्ट्रिक्ट सबै है ठिक छ हैन। अब एड्रेस पनि ठिक छ। अब म सेभ गरिदिन्छु यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। ओके, सेभ भइसकेको छ साथीहरू सारा इन्फर्मेसनहरू। ओके, अब म चाहिँ यति तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ, डजन्ट म्याटर हैन। अब यसमा टच गर्नु होला तपाईँले है, टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ एड्रेस आइसकेको छ माथि है। सबभन्दा माथि आइसकेपछि अब तपाईँले 1100, यहाँ 1205 रुपियाँ जम्मा टोटल हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ यो बढिसकेको छ। सिपिङ फी सब टोटल 125 रुपियाँ, टोटल हुन्छ 1205 रुपियाँ। तपाईँको खातामा कम्तीमा 1205 रुपियाँ भन्दा बढी हुनुपर्छ है। अब यहाँ चाहिँ प्लेस अर्डर गर्नुपर्ने हुन्छ, प्लेस अर्डर गरिदिनुहोस्। प्लेस अर्डर गरिदिइसकेपछि तपाईँले केबाट तिर्न चाहनुहुन्छ यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ, क्रेडिट कार्डबाट कि डेबिट कार्डबाट, आइएमई पेबाट, ई सेवाबाट हैन, र क्यास अन डेलिभरीबाट जे पनि गर्न सक्नुहुन्छ। म चाहिँ ई सेवाबाट तिर्न गइरहेको छु। क्यास अन डेलिभरी पनि गर्न सकिन्छ है। म चाहिँ यहाँ क्यास अन डेलिभरी नै गर्न राम्रो हुन्छ है। तपाईँले पाउनुहुन्छ अनि मात्र पैसा तपाईँले पेमेन्ट गर्नुहोला हैन। चाहनुहुन्छ भने एकैचोटि ई सेवाबाट नै गर्न सक्नुहुन्छ है। यसै जसै टच गर्नुहोला, यसमा टच गरेपछि तपाईँले यहाँ चाहिँ अब पे now गर्नुहुन्छ भने अगाडि बढ्न सक्नुहुन्छ यसरी हैन। अब तपाईँले यो यस्तो प्रकारको लिङ्कमा आउन सक्नुहुन्छ। ई सेवामा आइडी दिनुहोला, पासवर्ड दिनुहोला, अगाडि बढ्नुहोला है। तर म यहाँ साथीहरू यो नगरेर म ब्याक गर्छु। यहाँ चाहिँ म क्यास अन डेलिभरीमा टच गर्छु है। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ म कन्फर्म अर्डर गरिदिन्छु है। यहाँ चाहिँ ओके टच गरेँ र देख्न सक्नुहुन्छ यहाँ चाहिँ पे एट your address. जब यो सामान म कहाँ आउँछ त्यति बेला म चाहिँ त्यो सामानको पैसा तिर्छु क्यास अन डेलिभरीमा। तपाईँले ई सेवाबाट पनि डाइरेक्ट पेमेन्ट गर्न सक्नुहुन्छ, तर मैले क्यास अन डेलिभरी। यसरी साथीहरू दराजमा कुनै पनि चिज अर्डर गर्नुहुन्छ भने यसरी अर्डर गरेर तपाईँले आफ्नै घरमा पाउन सक्नुहुन्छ हैन। र भिडियोको डिस्क्रिप्सनमा अरू सामानहरूको लिस्ट छ, तपाईँले चाहनुभयो भने अर्डर गर्नुहोला र तपाईँले आफ्नो घरमा त्यो सामान पाइसकेपछि पैसा पेमेन्ट गर्नुहोला है। अब यहाँ भ्यू अर्डर छ, अर्डर तपाईँले हेर्न सक्नुहुन्छ। म टच गर्छु, देख्न सक्नुहुन्छ मेरो यहाँ सेलर टु प्याक यो मेरो एड्रेस रहेको छ र साथसाथै मैले के यहाँ चाहिँ अर्डर गरेको छु त यी देख्न सक्नुहुन्छ। तपाईँले सेलरसँग च्याट पनि गर्न सक्नुहुन्छ यहाँ है। ओके, क्यान्सल गर्न चाहनुहुन्छ भने यहाँ छ, तर म क्यान्सल गर्दिनँ है। ओके,
अब तपाईँले भ्यू डिटेल समरीमा हेर्न सक्नुहुन्छ सारा चिज हेर्नुहोस्। यहाँ सारा इन्फर्मेसनहरू छ, के अर्डर गर्नुभएको, कति पैसा, के कहाँ, सम्पूर्ण कुराहरू यहाँ उल्लेख गरिएको छ। मजाले हेर्नुहोला साथीहरू हैन, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ।
साथीहरू यो भिडियो कस्तो लाग्यो त तपाईहरुलाई हैन? लाइक गर्नुहोस्, सेयर गर्नुहोस् यो भिडियोलाई र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। आजको भिडियो एकदमै कस्तो छ कमेन्ट अवश्य नै गर्नुहोला है। तपाईहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Take care, good bye, जय नेपाल।